बालेन्द्र शाहसँग चाहिँ जसुकैलाई पनि गाह्रो छ कि भ्रष्टाचार गर्नु भएन कि साँच्चीकै विकास गर्नु पर्यो। गफ हानेका भरमा अहिलेका नेपाली जनताले अब चाहिँ मत हाल्दैन। बालेन्द्र शाहलाई स्टन्टबाजी भन्न चाहिँ कसैले पनि सक्दैनन्। उहाँलाई स्टन्टबाजी गर्नु नै छैन, एक्सनमै उत्रिनु भइरहेछ। बालेन्द्र शाह भन्ने कहाँबाट फुत्ता आयो, यसो काठमाडौँका मान्छे ठकठाक पारेर जितो, कहिले नदेखेको मान्छे कहाँबाट आयो, न जेल बसेको छ न हाम्रो जस्तो इतिहास छ भन्नुहुन्छ। तर काठमाडौँका चेतनशील मतदाताले यी ठगहरू यिनीहरू गफास्टी मात्रै हुन्, काम नगर्ने हुन्, कुरो गर्छन्, काम केही पुर्याउँदैन। आइहाल्यो पानी जहाज आइहाल्यो भनेर पानी जहाजको अफिस खोल्नुभयो, पानी जहाज आएन। त्यो पानी जहाजको अफिसमा दिउँसै कौडा खेलिन्छ। कौडा खेले बापत हामी नेपाली जनताले तिनीहरूलाई पाल्नु नहुने कुरा ऊ एक त बोल्दैनन्, ऊ एक्सन ओरिएन्टेड मान्छे भनिन्छ, काम गर्छन्, गरेको कुरा पुर्याउँछन्, 2 दिनभित्रमा खाली गरेन भने डोजर दुखेको विषय छ नि। सबैभन्दा टाउको दुखेको त अहिलेको हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यूलाई हो, प्रधानमन्त्रीज्यू। त्यसकारण उहाँको यति टाउको दुख्या छ कि कहिलेकाहीँ सुकुम्बासी उठाउँछन् र खुँडा खुकुरी लिएर बालेन्द्रलाई एटेक गर्न होइन, पार्किङ उठा, त्यसलाई पस्नै नदे भनेर बालेन्द्र शाहलाई धम्क्याउने, थर्काउने, मार्सल आर्टवाला मान्छेलाई पठाइदिने, वडा अध्यक्षलाई ब्रुक ब्रुक उफार्ने जुन गर्नुभयो त्यसपछि उहाँको ओह्रालो लाग्न सुरु भएको हो।
समसामयिक राजनीतिक सामाजिक विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, यो बालेन शाह जस्तो यो लोकतन्त्रमा गणतन्त्रमा फुलेका फुलहरूमध्ये बालेन शाह अर्को साम्पाङलाई लिइन्छ, गोपी हमाललाई लिइन्छ। यी बालेन शाहले फेरि अर्को एउटा एक्सनको कुरा गरेछन्। उनले के भनेछन् भने चौधरी ग्रुपको चाँदबाग स्कुल 2 दिनभित्र खाली गर्न ठाडो निर्देशन दिएछन्। यो 2 दिनभित्र खाली गरेनौ भने म आउँछु भनेछन्। यसलाई यहाँले कसरी बुझ्नुभयो?
त्यसो भन्न सक्छन्, साँच्चीकै आउँछन्। त्यसकारण बालेन शाह बालेन हुन्, विश्वभरि चर्चित त्यसै भएका होइनन्, वर्ल्डको नम्बर 1 मेयर त्यसै भएका होइनन्, वर्ल्डको इमर्जिङ लिडर्सहरू 100 जना छानिँदाखेरि तेस्रो नम्बरमा त्यसै परेका होइनन्। ब्राजिलमा 161 राष्ट्रहरूको चाहिँ एउटा इन्टरनेसनल कन्फरेन्स भएको ठाउँमा सम्पूर्णले उठेर ताली बजाउँदै सत्कार त्यसै गरेका होइनन्। स्ट्रक्चरल इन्जिनियर हुन्, कानुनी रूपबाट पनि माथि परेका छन् र सरकारी जग्गा मिचेर बनाइएका टहराहरू भत्काउँछन् र त्यो फिर्ता दिनु भनेर कोर्टबाट पनि पाइसकेको हुनाले 2 दिनको म्याद पाएको छ, त्यो घर खाली गरिनुपर्छ र त्यो चाहिँ महानगरपालिकाले कसरी सदुपयोग गर्न चाहन्छ त्यो सबै तपाईँ हाम्रो प्रपर्टी हो, त्यो महानगरपालिकाले नै गरोस्। म त भन्छु शहीद गङ्गालाल हार्ट सेन्टर त्यहीँ छ, एउटा अर्को एउटा स्पेसलिटीको लागि त्यो जग्गा दिए राम्रो।
ए भनेपछि बालेन शाहले जुन किसिमको निर्देशन दिए त्यो बालेन शाहले पुरा गरिछाड्छन्। त्यसो
उसले गरिछाड्छन्, उसले नहुने कुरा ऊ एक त बोल्दैनन्, ऊ एक्सन ओरिएन्टेड मान्छे भनिन्छ, काम गर्छन्, गरेको कुरा पुर्याउँछन्, 2 दिनभित्रमा खाली गरेन भने डोजर चल्छ।
अब काङ्ग्रेसकै सरकार छ, काङ्ग्रेस र एमालेको। अब चौधरी ग्रुपका विनोद चौधरी त काङ्ग्रेसका सांसद पनि हुन्।
हजुर।
अब पार्टीबाट यता चाहिँ सरकारबाट त्यस्तो केही संरक्षण हुने देख्नु भएको छ त बालेन शाह एक्सनमा गएपछि कसैले पनि रोक्न सक्दैन?
होइन, सरकारले त्यसमा हस्तक्षेप गर्न मिल्दैन। अहिले हस्तक्षेप गर्यो र होइन त्यो विनोद चौधरीलाई नै दिनुपर्छ, हाम्रा सभा समानुपातिकमा हामीले तानेर ल्याएको भन्नुहुन्छ काङ्ग्रेसले भने काङ्ग्रेस अधोगतिमा लाग्नुहुन्छ। त्यसकारण कोर्टले के भनेको छ, मिचिएको जग्गा खाउँ त सायद काङ्ग्रेसले पनि सिधै चाहिँ नभन्ला, किनभने अहिलेको संसार जगत यति स्ट्रङ छ कि 5 मिनटभित्रमा कसले के गर्यो भन्ने कुरो विश्वभरि नै जान्छ। त्यसकारण काङ्ग्रेस पनि यो कुरामा केयरफुल नै होला। त्यसकारण त्यो जग्गा चाहिँ खाली गरिदिएको राम्रो। जहाँसम्म लाग्छ चौधरी ग्रुपहरू खाली गर्ने मनस्थितिमा छ।
बालेनको एक्सनलाई उनीहरूले नमानिरहन सक्दैनन्।
सक्दैनन्, सक्दैनन्, सक्दैनन्।
कतिको टाउको दुखाइको विषय बनेको छ डाक्टर साहब यो बालेन शाहको जब नेपाली राजनीतिमा जनप्रतिनिधिको रूपमा उदय भए, एउटा स्वतन्त्र चाहिँ मेयर बने, उनको उदयले नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा पछाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, यी पार्टीहरूलाई चाहिँ बालेन शाहको उदय कतिको टाउको दुखाइको विषय बनेको छ कि उनीहरू खुसी छन् अथवा दुखी छन्?
टाउको दुखाइको विषय छ नि। सबैभन्दा टाउको दुखेको त अहिलेको हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यूलाई हो, प्रधानमन्त्रीज्यू। त्यसकारण उहाँको यति टाउको दुख्या छ कि कहिलेकाहीँ सुकुम्बासी उठाउँछन् र खुँडा खुकुरी लिएर बालेन्द्रलाई एटेक गर्न पठाउँछन्। कहिले महानगरपालिकाले सुन्दर फुटपाथ बनाउँछु भनेर न्यु रोडलाई चकमक पार्छु, एकदम झकिझकाउ पार्छु भनेर फुटपाथ बनाउँदै गरेको फुटपाथ आफ्ना वडा अध्यक्ष लाएर पुर्याउन लगाउँछन्।
भनेपछि एमालेको लागि सबैभन्दा ठुलो भाइरस भनेको बालेन शाह बनिरहेका छन्। त्यसो भए
अनि अर्को कुरा, बालेन्द्र शाहले आफ्ना नागरिकहरूलाई निशुल्कै पार्किङ गराइदिन्छु, अब मैले न्यु रोडमा पार्किङ गराउने स्पेस दिइनँ, तर त्यसको विकल्पमा निशुल्क पार्किङ धरहरामा गराइदिन्छु भनेर निशुल्क पार्किङ दिएका छन् भने त्यो कुरालाई त प्रधानमन्त्रीले स्याबास मेयर भन्नु पर्थ्यो। त्यसो होइन, पार्किङ उठा, त्यसलाई पस्नै नदे भनेर बालेन्द्र शाहलाई धम्क्याउने, थर्काउने, मार्सल आर्टवाला मान्छेलाई पठाइदिने, वडा अध्यक्षलाई ब्रुक ब्रुक उफार्ने जुन गर्नुभयो, त्यसपछि उहाँको ओह्रालो लाग्न सुरु भएको हो। पछिल्लो चरणमा कुलमानजीलाई पैसा, बत्तीको पैसा नलिकन लाइन जोड भनेपछि त अलमोस्ट जिरो लेभलमा जानुभएको छ अहिले प्रधानमन्त्री
ए बालेन शाहलाई असफल बनाउने प्रपञ्च भइराखेको छ एमालेबाट लगायत अन्य पुराना दलबाट।
भइराखेको। अरू दलले, काङ्ग्रेसले त्यति साह्रो हस्तक्षेप गरेको छैन। काङ्ग्रेस चाहिँ बरु अलि डेमोक्रेटिक पनि रहेछ। काङ्ग्रेसले चाहिँ अहिले एमाले सकिँदैछ, यो सकियोस् भनेर छोडिदिएको छ। किनभने बालेन्द्र शाहलाई त्यो बाटो पुर्ने कुरा न्यु रोडमा फुटपाथको कुरामा पनि छोएको छैन। अर्को कुरो, पछिल्लोचोटि चाहिँ प्रचण्डजीको सिफारिसमा कुलमान घिसिङलाई प्रधानमन्त्री शेरबहादुर देउपाले प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गरेको हो। अहिले चुइक्क काङ्ग्रेस बोलेको छैन।
भनेपछि त बालेन शाहलाई जिस्काउनु भनेको अरिङ्गालको गोलामा हात हाल्नु जस्तो भइरहेको छ नेपाल एमालेको लागि।
हात हाल्नु हो, हजुर हो। नेपाल र अरू पनि दलहरूको लागि हेडेकको विषय चाहिँ भयो। किन भयो भने दल विशेषहरूले कहिल्यै पनि सोचेकै थिएनन् कि स्वतन्त्र उम्मेद्वार उठेर काठमाडौँ महानगरपालिकाको मेयर नै जित्ला भन्ने सोचेकै थिएनन्। त्यसकारण अहिलेको हाम्रो समाज उनीहरूको लागि त उनीहरूले त जित्छन् भन्ने त सोचेकै छैनन् नि, जमानतै बस्दैन भन्नेमा थिए।
सपना थियो उनीहरूको लागि।
त्यसकारण अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भने यो बालेन्द्र शाह भन्ने कहाँबाट फुत्ता आयो, यसो काठमाडौँका मान्छे ठकठक पारेर जितो, कहिले नदेखेको मान्छे कहाँबाट आयो, न जेल बसेको छ न हाम्रो जस्तो इतिहास छ भन्नुहुन्छ। तर काठमाडौँका चेतनशील मतदाताले यी ठगहरू, यिनीहरू गफास्टी मात्रै हुन्, काम नगर्ने हुन्, कुरो गर्छन्, काम केही पुर्याउँदैनन्। पढे लेखेको मान्छे विगत 5 वर्षदेखि काठमाडौँ उपत्यकाको स्टडी गर्नुभएको रहेछ बालेन्द्र शाहले, कहाँ के छ कहाँ के छ, स्ट्रक्चरल इन्जिनियर भएको कारणले, बुद्धिजीवी भएको कारणले पैसा मात्रै खानाका लागि त्यो जितेको पनि होइन। र काठमाडौँवासीले पनि चिने, जसरी चिनेर मत हाले, जुन जुन कुरा उसले पहिल्यै अभिव्यक्ति दिइसकेका थिए ती कुराहरू गर्दैछन् धमाधम। र विश्वमा मेयरले यसरी पनि काम गर्न सक्छ भनेर विश्वले नै हेरिरहेछ, नेपालीले नहेर्ने कुरै भएन। त्यसकारण जति बालेन्द्र शाहलाई ठुङ्दै गइयो, जति कुलमान घिसिङलाई धकेल्न खोजियो, त्यति आफू खाल्डामा जाकिन्छ। यति कुरो त अलिअलि राजनीति गर्ने मान्छेले बुझ्नुपर्ने हो। खैर, विनाशकाले विपरीत बुद्धि भइरहेछ एमालेलाई चाहिँ। काङ्ग्रेस यसमा साइलेन्ट छ, किनभने काङ्ग्रेसलाई त अब यो
काङ्ग्रेसले बुझेको देखियो होइन, बालेन शाहलाई जिस्काउनु भनेको अरिङ्गालको गोलामा हात हाल्नु जस्तो हुन्छ भनेर काङ्ग्रेस ब्याक बस्यो। त्यसो भए
काङ्ग्रेस ब्याक बस्यो। अब यहाँ कस्तो भइदियो भने इन्ट्रेस्टिङ कुरा छ नि त, जब बालेन्द्र शाहले जिते, जब हरक साम्पाङले जिते, जब गोपी हमालले जिते, त्यसपछि हाम्रो सञ्चारकर्मी रविन्द्रजीले के विचार गर्नुभयो भने दल विशेषहरूबाट चाहिँ मान्छे वाक्क भएछन्, अब स्वतन्त्र नामबाटै हामी स्वाट्टै अगाडि गयौँ भने त जितिहालिन्छ भनेर स्वतन्त्र नामबाटै अगाडि बढ्यो नि त, स्वतन्त्र पार्टीको नामै स्वतन्त्र,
ए बालेनले त्यस्तो सन्देश दिए कि रवि लामिछानेलाई पार्टी पनि खोल्न त्यो बालेन शाहको जुन किसिमको हुइम भयो त्यसले सपोर्ट गरेको। त्यसो भए
पुरै त्यसले सपोर्ट गरेको। युवाहरूको एउटा चाहिँ युवाहरू पढे लेखेका मान्छेहरू, जान्ने मान्छेहरू, नयाँ फेसहरू जनताले खोजेका छन् भन्ने कुरो अब रासोपाका अध्यक्षले नबुझ्ने कुरै भएन। उहाँ पनि एउटा सञ्चार जगतको र सबै सेक्टर थाहा पाइसकेको मान्छे, अब यो हुइम छ भनेर उहाँले उठ्ने पनि विचार गर्नुभयो र त्यो हुइमले काम पनि गर्यो। अनि उहाँले पार्टी पनि स्वतन्त्र, मान्छे स्वतन्त्र हो कि पार्टी स्वतन्त्र हो भने जस्तो जस्तो किसिमको पनि भयो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेर स्वतन्त्रको नाम त्यहाँ आइहाल्यो। अनि सबै फेसहरू नयाँ थिए, अनि नयाँ पनि थिए, पढे लेखेका पनि थिए, भनेपछि बालेन्द्र शाह जस्तै होलान् भन्ने हिसाब पनि पर्यो त्यहाँनिर। त्यसकारण त छोटो अवधिमा 21-22 सिट जित्नुभयो नि।
अब यही प्रसङ्गमा जस्तो विनोद चौधरी भनेका नेपालका अब एउटा एकजना व्यवसायी पनि हुन्, सफल व्यवसायी हुन्, जसको एसियामा पनि नाम आउँछ, ती व्यवसायीको जस्तो
हो नि, उहाँको नाम आउँछ नि अहिले नोबेल ब्याङ्कबाट अरबौँ रुपियाँ विदेशमा लाँदै थुपार्दै गरेर मुलुकलाई कङ्गाल पार्नेमा नाम आउँछ नि उहाँको।
अब उहाँले धेरै किसिमका चाहिँ अनियमितता गरेको जस्तो देखियो, जस्तो अगाडि बाँसबारी छाला जुत्ता उद्योगमा पनि त्यस्तै कुरा प्रकरण आयो, होइन, त्यत्रो विषय उठ्यो।
हजुर
अहिले फेरि यो चाँदबागमा बालेन शाहले जुन एक्सन लिँदैछन्, ती नेपालका एकजना सांसद पनि हुनुहुन्छ उहाँ विनोद चौधरी, नेपाली काङ्ग्रेसका।
हजुर हजुर
यो व्यवसायको यो किसिमको चाहिँ अनियमितता, यो किसिमको चाहिँ विभिन्न ठाउँमा उहाँको अनियमितता भएको देखियो, यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
हजुर। यसो छ, विनोद चौधरीजी भनेको चाहिँ अब पहिला एमालेमा हुनुहुन्थ्यो, एमालेपट्टि जता आफूलाई सहज पर्छ, जसले चाहिँ आफ्नो अलिअलि चाखेर आफूलाई चाहिँ जसो गर्न पनि छुट दिन्छ त्यतापट्टि लाग्ने उहाँको क्यारेक्टर हो। योभन्दा अगाडि सायद उहाँ एमालेपट्टिबाट हुनुहुन्थ्यो, त्यसपछि एमालेपट्टिबाट दुइसकेपछि अब कांग्रेस बाँकी थियो, काङ्ग्रेसपट्टि समानुपातिकपट्टिबाट जानुभयो। त्यो गर्नका लागि यो दिनु पर्यो चुनाव खर्च, त्यो दिन उहाँ सक्षम हुनुहुन्छ। अलिकति मह चटाइदियो, अलिकति चटाए जस्तो गरो, मौरीको घारै चाहिँ संसारका विभिन्न ठाउँमा लगेर सुरक्षित राखो, उहाँले गर्नुभएको त्यही नै हो।
अहिलेसम्म पालन पोषणमै उहाँ बचिरहनु भएको थियो, बालेन शाहसँग उहाँलाई गाह्रो छ। त्यसो भए
बालेन्द्र शाहसँग चाहिँ जसुकैलाई पनि गाह्रो छ कि भ्रष्टाचार गर्नु भएन कि साँच्चीकै विकास गर्नु पर्यो। गफ हानेका भरमा अहिलेका नेपाली जनताले अब चाहिँ मत हाल्दैनन्। अब म रेल ल्याउँछु, कुदि नै हाल्छ, टिकट किनिहाल्नुहोस् भनेर पनि मत हाल्दैनन्। पानी जहाज आइहाल्यो, पानी जहाज आइहाल्यो भनेर पानी जहाजको अफिस खोल्नुभयो, पानी जहाज आएन। त्यो पानी जहाजको अफिसमा दिउँसै कौडा खेलिन्छ। कौडा खेले बापत हामी नेपाली जनताले तिनीहरूलाई पाल्नु परेको छ। त्यसकारण ती कर्मचारीहरू जो कौडा खेल्छन्, जुवा खेल्छन्, जुवाको अखडा बनाएका छन्, त्यो कार्यालयमा ताला लगाइनुपर्छ र तिनीहरूलाई मुन्ट्याएर निकाल्नुपर्छ। भले अहिलेका प्रधानमन्त्रीजीले त्यसो नगर्नुहोला, तिनी जुवारेहरूलाई तलब खुवाएर पालिराख्नु भएको छ, तर उहाँको गोजीबाट गएको पैसा होइन, नेपाली जनताले तिरेको ट्याक्सको दुरुपयोग गर्नुभएको छ। अब कति दिन गर्नुहुन्छ र हेर्दै जाउँ न।
हजुर डाक्टर साहब, यो जस्तो चाँदबाग स्कुलको जुन कुरा आइराखेको छ, यसमा विनोद चौधरीले तपाईँलाई अगाडि जोड्नुभयो कि उहाँले बेला बेलामा सबैलाई रिझाएर सबैलाई पैसा खुवाएर आफू अहिलेसम्म बस्दै आउनु भएको थियो।
हजुर,
यो चाँदबाग बाँसबारी छाला जुत्ता उद्योगको त्यत्रो प्रकरण आउँदाखेरिमा उहाँले के भन्नुभयो भने पूर्व गृहमन्त्रीज्यू जो रवि लामिछाने हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका, उहाँलाई यो स्टन्टबाजी हो, स्टन्टबाजी कहिलेसम्म, यो त हामीमाथि प्रपञ्च गरिएको भन्नुभयो। अब चाँदबागमा यो जुन खालको स्कुलमा अब बालेन शाहको एक्सन हुँदैछ चाँदबागमा, यसमा के भन्नु होला? अब व्यवसायको उहाँको पनि काङ्ग्रेसको नेताको हिसाबले, सांसदको हिसाबले यसमा केही खेल खेल्न सक्ने सम्भावना देख्नु भएको छ कि केही पनि गर्न सक्नुहुन्न उहाँ?
खेल खेल्न त उहाँले हरेक गर्नुहुन्छ, गृहमन्त्रीकोमा हार गुहारी गर्नुहोला, प्रधानमन्त्रीकोमा गर्नुहोला।
बालेन शाहलाई उहाँले स्टन्ट बन्न सक्नुहुन्छ?
स्टण्ड भन्नु, बालेन्द्र शाहलाई स्टन्टबाजी भन्न चाहिँ कसैले पनि सक्दैनन्। उहाँलाई स्टन्टबाजी गर्नु नै छैन, एक्सनमै उत्रिनु भइरहेछ त, हामीले देखिरहेछौँ त। अब कामलाई नै स्टन्टबाजी भनिन्छ भने त्यो बेग्लै कुरो हो। त्यसकारण अब उहाँ धनी हुनुहुन्छ, धेरै धनी हुनुहुन्छ, काङ्ग्रेसमा सभानुपातिकबाट जित्नुभएको सभासद हो भनेर बालेन्द्र शाह डराउनुहुन्न। बालेन्द्र शाह सही काम गर्नको लागि यो पृथ्वीभरिकै बादशाह आयो भने पनि उहाँलाई लागेको कुरा गर्ने मान्छे हो।